वर्कसप भनेको चाहिँ बिगिनर्स फ्रेन्डली भन्दाखेरि पनि जो अलरेडी मेकअप आर्टिस्ट छ र जसले चाहिँ आफ्नो स्किललाई अपग्रेड गर्न चाहन्छ उहाँहरूको लागि विशेष गरी हामीले इभेन्ट गरिरहेका छौँ।
चाहिँ भनेको चाहिँ ब्युटी क्षेत्रका विभिन्न महिला उद्यमशीलतामा लागिरहनुभएका दिदीबहिनीहरूको प्रवर्धन, त्यसपछि सिपलाई अलिकति निखारता होइन, अनि दक्ष जनशक्तिको पनि कमी छ
र
चाहिँ हामी बाहिर धेरै पटक गइसक्यौँ, धेरै लाख खर्च गऱ्यौँ होइन, तर त्यो स्किल हामी नेपालमा नै यति सजिलो गरेर आफ्नै एरियामा बसेर थोरै एमाउन्टमा आफ्नो क्षमता र स्किललाई बढाउन सकिन्छ भने।
नेपालमा होइन, त्यसको लागि चाहिँ।
नमस्ते, मेरो नाम आकाश गजुरेल, युथ इको नेपालको अध्यक्ष। अहिले यो प्रोग्रामको हामी आयोजक पनि हो र युथ इको नेपालले विगतमा धेरैवटा कार्यक्रम गरेको छ उद्यमशीलतालाई लिएर। हाम्रो मेन उद्देश्य भनेको युवाहरूलाई चाहिँ देशमै तालिमको मार्फतबाट स्वरोजगार बनाउने र वैदेशिक रोजगारमा चाहिँ जानु नपर्ने अवस्था सिर्जना गर्नको लागि हामीले यो संस्था दर्ता गरेका हौँ। र हाम्रो यो अहिले जुन चितवनमा हुँदैछ यो 42औँ कार्यक्रम हो र हाम्रो संस्था दर्ता भएको मात्र 11 महिना भयो। र यो कार्यक्रममा हामीले अपेक्षित सङ्ख्या भनेको 500-600 जना युवा महिलाहरूलाई, पुरुषलाई चाहिँ ब्युटी सेक्टरमा जसलाई हेयरमा, स्टाइलिङमा, हेयर केमिकलमा, मेकअपमा इन्ट्रेस्ट छ उहाँहरूलाई चाहिँ तालिम दिने उद्देश्यले यो प्रोग्राम गरेका छौँ। र यही तालिम किन भन्दाखेरि यो अहिले ब्युटी फिल्डमा यो तालिमहरू धेरै नै महँगो छ। मान्छेहरू नेपालबाट इन्डिया, चाइना विभिन्न देशमा गएर लाखौँ लाख पैसा तिरेर तालिम लिनुहुन्छ र हामीले चाहिँ नेपालमै त्यो चाहिँ उहाँहरूले अपर्च्युनिटी पाउनु पर्छ भन्ने हिसाबले चाहिँ यो वर्कसप गरिरहेका छौँ।
अस्ति एउटा नपत्याउने भिडियो त एउटा गयो कि भिडियो अस्ति गर्दा कि त्यत्तिकै अस्ति हालेर हिँडेको होइन, त्यो भिडियोमा आफै मन पऱ्यो कि
र हाम्रो अर्को एम के पनि छ भन्दाखेरि जति पनि नेपालभरिको मान्छेहरू कुनै पनि इभेन्ट हुँदा, वर्कसप हुँदाखेरि काठमाडौँ भ्यालीमै जान्छन् र काठमाडौँ भ्यालीमै मात्र जहिले इभेन्ट भएकोले गर्दाखेरि चाहिँ अब चाहिँ सबै जिल्लाको मान्छे चाहिँ चितवनमै आउनुपर्छ र चितवनमा पनि इभेन्ट गर्न सकिन्छ।
त्यो भिडियो त्यस्तै हालेर हिँडेको होइन, 5 लाख चलेको अस्ति त्यो पैसा बिहान हालेर डबल के अरे भिडियो त युट्युबमै गइरहेको,
यति राम्रो छ, घुम्ने ठाउँहरू छ, सौरा छ, नारायणघाट छ, सबै घुमाउने इन्टेन्सनले पनि हामीले चितवनमा चाहिँ देशभरिको मान्छेलाई लिएर आउनुपर्छ भनेर हामीले यो इभेन्ट चितवनमै गरिरहेका छौँ।
त्यो हात्तीले खाएको चित्त भयो होइन केही भयो। अनि गाँजा खाऊँ भनेको ल अस्ति खायो
यो टिकट खल्ती एपमा ओपन छ। टिकटको शुल्क मात्र 4000 छ, जसमा तपाईँले इन्टरनेसनल सर्टिफिकेट, क्लासेस, खाना सबै पाउनुहुनेछ भने हामीले यो टिकट अर्ली बर्ड भनेर हो, अहिले 4000 आएको, बिस्तारै प्राइस बढ्न सक्छ, चाँडै पनि तपाईँले बुक गर्नुहोला। र सबै नेपालभरिको मान्छेहरूले नै टिकट खरिद गरेर चाहिँ यो इभेन्टमा भाग लिन सक्नुहुनेछ। भनेको चाहिँ यो वर्कसप भनेको चाहिँ बिगिनर्स फ्रेन्डली भन्दाखेरि पनि जो अलरेडी मेकअप आर्टिस्ट छ र जसले चाहिँ आफ्नो स्किललाई अपग्रेड गर्न चाहन्छ उहाँहरूको लागि विशेष गरी हामीले इभेन्ट गरिरहेका छौँ। र यसको फाइदा भनेको चाहिँ जति पनि अहिले मान्छेहरूलाई नयाँ ट्रेन्डबाट चाहिँ ब्युटी इन्डस्ट्रीमा नयाँ ट्रेन्ड चाहिँ मैले पनि थाहा पाउनुपर्छ, सिक्नुपर्छ भन्ने जस्तोको लागि चाहिँ यो एकदमै गोल्डन अपर्च्युनिटी हो।
होइन। अरू कार्यक्रम त गरेको
नमस्कार, म Sirjana Acharya, Sagun beauty parlour and training सेन्टरको सञ्चालिका, साथै यो युथ इको नेपाल चितवनको चाहिँ मिडिया ह्यान्डलिङ तथा व्यवस्थापक संयोजक।
कार्यक्रम कहिले होइन उनीहरूको आफ्नो आफ्नो ब्युटी पार्लर खोलेर
हाम्रो यो युथ इको नेपाल भनेको चाहिँ युवा प्रतिध्वनि आवाज भनेर चाहिँ हामीले संस्थालाई चाहिँ नामाकरण गरेका छौँ। साथै यो संस्था चाहिँ हामीले भदौको 1 गते 2082मा स्थापना गरेको हो भने चाहिँ यो लगभग लगभग एक वर्ष पनि पुग्न नजिकै आउँदैछ। संस्थाको उद्देश्य भनेको चाहिँ ब्युटी क्षेत्रका विभिन्न महिला उद्यमशीलतामा लागिरहनुभएका दिदीबहिनीहरूको प्रवर्धन, त्यसपछि सिपलाई अलिकति निखारता होइन, अनि दक्ष जनशक्तिको पनि कमी छ नेपालमा होइन, त्यसको लागि चाहिँ दक्ष जनशक्ति उत्पादन पनि हो हाम्रो। साथै अब हामीले यो चितवनमै गर्दै गर्नुको कारण भनेको चाहिँ अब चितवन भनेको नेपालकै एउटा मेन सिटी जस्तो हरेक कार्यक्रमहरू चाहिँ हाम्रो चितवनमै भइराखेको हुन्छ नि त। त्यसको लागि चाहिँ हामीले पनि एउटा ब्युटी एक्सपो हाम्रो क्षेत्रको एक्सपोलाई चाहिँ चितवनमै गरौँ, कति काठमाडौँ मात्रै जाने, कति भ्याली बाहिर मात्रै जाने, कति हाम्रो चितवनमा भएका दिदीबहिनीहरू अब घरबाट निस्केर होइन दिनभर त जान सक्नुहुन्छ, तर त्यसकै लागि समय छुट्याएर अन्तर्राष्ट्रिय सर्टिफिकेटको लागि, अन्तर्राष्ट्रिय ट्रेनिङहरूको लागि चाहिँ बाहिर जान कतिपय सम्भव नभएर थिचिएर बस्नु भएको छ।
जसले भिडियो गएको मेरो त फेसबुकमा छोड्नु पऱ्यो हालेर मेरो फेसबुक नयाँ फेसबुक पनि एकाउन्ट हालेर र अर्को एकाउन्ट
उहाँहरूलाई पनि जागरण गरौँ, साथसाथै आफूसँग साथसाथै उहाँहरूलाई पनि अगाडि बढाउँ भन्ने हेतुका साथ हामीले चाहिँ यही आउँदो साउनको 22 र 23 गते चाहिँ ब्युटी एक्सपो गर्दैछौँ है।
भिडियो देखाएको लागि फेसबुकमा गएको होइन, त्यता चाहिँ 5800ले हेऱ्यो होइन, त्यसमा चाहिँ
त्यसमा चाहिँ हाम्रो इन्टरनेसनल आर्टिस्टहरूद्वारा चाहिँ ट्रेनिङ हुनेछ।
तपाईँहरूलाई पनि यदि लिन इच्छुक हुनुहुन्छ भने चाहिँ म यो भिडियोबाटै हजुरहरूलाई निमन्त्रणा गर्न चाहन्छु। चितवन आसपासका ब्युटिसियन दिदीबहिनी तथा चितवनमा रहनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ आफ्नो सिप निखार्नको लागि चाहिँ यो ब्युटी एक्सपोमा चाहिँ उपस्थित हुनुहोला भन्न चाहन्छु।
नमस्ते, मेरो नाम लक्ष्मी पोखरेल, म आकृति सुकृति ब्युटी ट्रेनिङ सेन्टरको सञ्चालिका। विगत 20 वर्षदेखि यो यस फिल्डमा छु, ब्युटी सेक्टरमा। मलाई यो युथ इको नेपाल यति धेरै वर्षदेखि काम गर्दै जाँदा युथ इको नेपालले गरेका कामहरू एकदमै प्रभावकारी लाग्यो। स्पेसल त ब्युटी सेक्टरलाई चाहिँ एकदमै अगाडि बढाउने संस्था हो यो। अनि यसको लागि चाहिँ मैले एउटा सानो इभेन्टमा जोइन भएको थियो। त्यो इभेन्ट यति राम्रो, यति राम्रो म्यानेजमेन्ट थियो, यति राम्रो स्किल पाएका थियौँ। त्यसले हामीलाई एकदमै आफ्नो व्यवसायलाई, आफ्नो सिपलाई निखारेर सक्षम हुनलाई, बनाउनलाई एकदम सहयोग गर्ने थियो। त्यो कारणले हामी अहिले युथ इको नेपालमा जोइन भएका छौँ र धेरै काम पनि गर्ने, सहकार्य गर्न तयार भएका छौँ। हजुरहरूलाई पनि यो युथ इको नेपालमा लिन जान चाहनुहुन्छ भने सजिलै हजुरले आफ्नो नाम टिपाउन सक्नुहुनेछ। र अहिले चाहिँ हाम्रो यो एक्सपोमा चाहिँ हामी बाहिर धेरै पटक गइसक्यौँ, धेरै लाख खर्च गऱ्यौँ होइन, तर त्यो स्किल हामी नेपालमा नै यति सजिलो गरेर आफ्नै एरियामा बसेर थोरै एमाउन्टमा आफ्नो क्षमता र स्किललाई बढाउन सकिन्छ भने किन यति धेरै खर्चिने होइन? त्यो कारणले चाहिँ हामीले यसमा लागेका छौँ। हजुरहरू पनि लिन सक्नुहुन्छ यो ट्रेनिङ। अनि त्यसमाथि पनि हाम्रो यो 22 र 23 साउनमा यो प्रोग्राम हुँदैछ। हजुर खल्ती एपमा एकदम धेरै साथीहरूले, म आफूले नै त्यो ट्रेनिङमा जाँदाखेरि यो स्क्याम हो कि भन्ने जस्तो लाग्थ्यो, तर यति कम पैसामा, यतिमा आफ्नै ठाउँमा ट्रेनिङ लिन पाइन्छ। त्यसैले हजुरहरू पनि जोइन हुनुहोला, आउन सक्नुहुनेछ। Thank you so much.